उपस्थित प्यारा श्रद्धालु भक्तजनहरू, तपाईहरु यति बेला यो श्री सत्य बाबा आरोग्य आश्रमको प्रार्थना गृहभित्र हुनुहुन्छ। आज कार्तिक महिनाको अन्तिम पूर्णिमा अर्थात् कार्तिक पूर्णिमा भनेर यसलाई स्मरण गरिन्छ। चन्द्रमाको पूजन गरेर विभिन्न परिकारको प्रदर्शन गर्दै प्रकृतिलाई पूजन गरिन्छ। आजको दिन पावन र पवित्र छ। पावन र पवित्र भएको दिनलाई स्मरण गरेर, मनन गरेर तपाईहरु यति बेला आफ्नो आरोग्यता प्राप्त गर्नको निम्ति, आफ्नो मनोआकांक्षालाई पूर्ण गर्नको निम्ति तपाईहरुले वैदिक अस्तित्व धारण गरेको सनातन प्रक्रियालाई आत्मसात गरेको हिन्दुत्वलाई जागरण गर्ने क्षेत्रमा आबद्ध भएर हाम्रो सानिध्यतामा ओंकार अस्तित्वको मन्त्र उच्चारण गरेर तपाईहरू प्रार्थना गरिरहनु भएको छ। हरेक प्रार्थनाको पनि एउटा नियम हुन्छ। त्यो नियमभित्र रहेर तपाईले गर्नुपर्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई कतिसम्म हाम्रा भक्तले या उपस्थिति जनाउने श्रद्धालुहरूले कति बुझेका छन् त्यो हेर्नै बाँकी अवस्था छ। यहाँ विभिन्न समयमा विभिन्न रोगले ग्रसित भएर, विभिन्न पीडाले ग्रसित भएर छटपट भएको अवस्थामा शान्ति प्राप्त हुन्छ, मनोआकांक्षा प्राप्त हुन्छ भनेर आई दीप प्रज्वलित गर्ने, नरिवल प्रसाद अर्पण गरेर आफ्ना कुल पितृलाई स्मरण गर्ने प्रणालीको चाहिँ विकास छ। वैदिक सनातन हिन्दू धर्मभित्रका धर्मावलम्बीहरूले धर्मको अस्तित्व मठ, मन्दिर, देवालय, शिवालय, गुम्बा, गुरुद्वार, आश्रम सबैलाई आत्मसात गर्छन्। वैदिक सनातन हिन्दू धर्म भनेको के हो त? धर्मलाई कसरी अनुसरण गर्न सकिन्छ, कसरी त्यो धर्मलाई धारण गर्न सकिन्छ, त्यसका हरेक प्रक्रियाहरू छन्। मूलतः ती प्रक्रियामा पहिलो प्रक्रिया हो शरणागति, समर्पण भइदिने, विश्वास जागरण गरिदिने, श्रद्धा जागरण गरिदिने, भक्ति जागरण गरिदिने अनि सेवाभावको सिद्धान्तभित्र भई समाजमा भएका, घरमा भएका, राष्ट्रमा भएका अनाथ, अपाङ्ग, वृद्ध वृद्धालाई सहयोगी भूमिका निर्वाह गर्ने, कुनै ठाउँमा भौतिक पूर्वाधार निर्माण गरी आफ्नो प्रसन्नता प्रदर्शन गर्ने, दुःखकालाई निवारण गर्नको निम्ति त्यहाँ शरणागतिको प्रार्थना गर्ने। यहाँ तपाईँ यति बेला ओंकार अस्तित्वभित्र आबद्ध भई तपाईँले ओंकार उच्चारण गर्नुभयो, श्री गणेश वन्दना गर्नुभयो, गायत्री वन्दना गर्नुभयो, देवीको वन्दना गर्नुभयो, भगवान शिवको वन्दना गर्नुभयो, गुरुहरूको वन्दना गर्नुभयो। मृत्युबाट, अकाल मृत्युबाट मुक्त हुनको निम्ति महामृत्युञ्जय मन्त्र पनि उच्चारण गर्नुभयो। सबैको हित कल्याणको निम्ति आवश्यक पर्ने मुक्ति र मोक्षको मार्गमा जाने मन्त्रको रूपमा स्थापित गरेको ओंकार बिन्दुमय महापरमेश्वरी शरणम नमस्ते भन्ने मन्त्रलाई पनि तपाईँ उच्चारण गर्नुभयो, अर्थात् जप गर्नुभयो। सँगसँगै हाम्रो नाममा पनि स्थापित भएको मन्त्रलाई तपाईँले स्मरण गर्नुभयो। मन्त्रका स्मरणहरू गर्दा, उच्चारणहरू गर्दा गुरुको सानिध्यताको दीक्षान्तरण प्रणाली सबै ठाउँमा लागू हुन्छ, तर यहाँ सर्वस्व ढङ्गबाट सबैलाई बोध होस् भनेर सर्वसुलभ बनाइएको छ। यति बेला यो आश्रममा कुनै पनि त्यस्तो किसिमको व्यवस्था व्यवस्थित भइ नसकेको अवस्था भए पनि यसलाई व्यवस्थित र व्यवस्थापन गर्न हाम्रा भक्तले गरेको योगदान सराहनीय छ। थोरै होस् तर गुणस्तरीय होस्, मनन गर्न योग्य होस्, ग्रहण गर्न योग्य होस्। त्यस्ता भक्तको उपस्थितिले आश्रमलाई मात्र होइन, समस्त हिन्दुत्व जगतलाई ऊर्जा प्रदान गर्छ। यो ऊर्जाशील क्षेत्र हो। हुन त पञ्चमहाभूत बनेको जीवनशैलीमा ऊर्जा भनेको के हो भन्ने कुराहरू नबुझ्न सकिन्छ। आत्माको जागरण, जब हाम्रो सानिध्यतामा आए आत्मा जागरण गरिदिन्छौँ तब उनको सबै आधि र व्याधि निदान भएर मनोआकांक्षा पूर्ण हुन्छ। अर्थात् रोगीले रोगमुक्त हुने मौका पाउँछ, महत्वाकांक्षा राखेकाले आफ्नो इच्छालाई पूर्ण गर्ने मौका प्राप्त गर्छ, निसन्तानले सन्तान, अपुत्रले पुत्र। यो आरोग्य आश्रम भएको हुनाले सर्वोपरि आरोग्यता स्थापना गरिसकेपछि सबल बनाइदिने, सक्षम बनाइदिने अनि अध्यात्मको बाटो देखाइदिने। यहाँ ज्ञान छ, यहाँ विज्ञान छ, यहाँ परमार्थ छ। त्यो परमार्थभित्र पुरुषार्थको जागरण गर्ने, सामर्थ्यको जागरण गरेर शालीनताबाट मौनतालाई धारण गरेर शक्ति अर्थात् परमानन्दलाई खोज्ने बाटो पनि छ यहाँ। त्यो परमानन्दभित्रको आत्मा जागरणलाई खोज्यो भने मुक्ति र मोक्ष प्राप्त गर्ने, स्वर्गको अस्तित्व जाने मार्ग पनि छ। वेदको अस्तित्व धारण गरेको, गुरुहरूले प्रतिपादन गरेको, चार वेद 18 कला लिपिबद्ध गरेको भगवान वेदव्यासको अस्तित्वको रूपमा रहेको नेपाल भूमि, शैव अस्तित्व धारण गरेको शिवभूमि, पशुपतिनाथ पनि यही भएको क्षेत्र छ। सबैलाई अहिंसाको मार्गमा दोहोऱ्याएर शान्तिको अस्तित्व स्थापित गर्न, मानवतालाई जागरण गर्नको निम्ति राज्यको सुख शैलीलाई त्याग गरेर मानव कल्याणको अस्तित्वमा स्थापित भएको भगवान बुद्धको पनि जन्म भएको भूमि यही नेपालै हो। विश्वमा एकमात्र हिन्दू राष्ट्रको रूपमा पहिचान बनाएको, सबै जाति, सबै वर्ग, सबै लिङ्ग, सबै भाषाभाषी मिलेर बसेको देश नेपाल, जहाँ चन्द्रशेखरको नेपाली झन्डाले विश्वमा फरफराएर स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकतालाई अटल राखिरहेको हाम्रो देशको गरिमाको धार्मिक महिमा विश्वभरि परिचित छ। धेरै योगी महर्षिहरू सिद्धता धारण गर्नको निम्ति हिमालय क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्रको संस्कृति र संस्कारलाई समायोजन गरेर रमाउने क्षेत्रको रूपमा रहेको नेपाल भूमि आज परिवर्तन हुँदै जाने क्रममा निरपेक्षता भएको छ। त्यसकारणले मौलिक धर्मको अस्तित्वभित्र पूर्वजले निर्धारण गरेको धर्मलाई नबुझेर धर्म परिवर्तन गरेर परमेश्वरलाई प्राप्त हुन्छ भन्ने मानसिकताबाट स्वर्गको अपेक्षा गर्नुहुन्छ अथवा तपाईँ आफ्नो जीवन सधैँ आफूलाई स्वर्गको आनन्दभित्र पूर्णता दिनुहुन्छ, त्यो तपाईँले बुझ्ने कुरा हो। धर्म कहिले परिवर्तित हुँदैन। धर्म कसैले परिवर्तन गर्छु भनेर परिवर्तन हुने विषयवस्तु पनि होइन। त्यो शाश्वत र सत्य हो जो परमात्माले निर्दिष्ट गरेर भगवानको अस्तित्व धारण गरेका गुरुहरूले, महर्षिहरूले, सन्त महात्मा योगी जनहरूले, ब्राह्मण पण्डित जनहरूले सबै समाजलाई शान्त समृद्ध राख्नको निम्ति व्यवस्था बनाई नियम बनाएको हुन्छ। त्यो विधिको नियम होस्, विधानको नियम होस्, नीतिको होस् या नियमको होस्। त्यसकारणले हाम्रो धर्मले सभ्य र शिष्ट बनेर बाँच्न सिकाउँछ। त्यसकारणले हामी आचार्यहरूलाई, देवत्व धारण गर्ने माता पितालाई, राष्ट्रलाई सम्मान गर्छौँ। विश्व ब्रह्माण्डमा रहेको सबै जनसमुदायलाई प्रेम गर्छौँ। वसुधैव कुटुम्बको धारणा, वसुधैव कुटुम्बको विचारलाई आत्मसात गरेर स्वयंमा मानवताको जागरण गर्छौँ। जसले मानवताको जागरण गर्छ त्यही नै हिन्दू हो। हिन्दू कुनै जात होइन, हिन्दू कुनै सम्प्रदाय होइन। हिन्दू त ब्रह्माण्डको अस्तित्वभित्र रहेको मानवतालाई जागरण गर्ने सम्प्रदाय र जातभन्दा माथि उठेको संस्कार हो, त्यो संस्कृति हो। त्यसकारणले तपाईँहरू संस्कारमा, संस्कृतिमा रमाउनुहुन्छ भने, जातको अस्तित्व खोज्नुभयो भने मृत्युपछि तपाईँको स्वर्गमा तपाईँको जात सोधिँदैन, तपाईँले गरेको कर्म सोधिन्छ, तपाईँले आर्जन गरेको पुण्य खोजिन्छ। त्यसकारणले तपाईँहरूलाई कर्म गर्न योग्य बनाइदिनको निम्ति मैले जीवनमा हजारौँ जनाको हात खुट्टो लुलोपनलाई हटाइदिएको छु, दर्जनौँको अन्धोपनलाई हटाइदिएको छु, मनको दुविधालाई हटाइदिएको छु। अब म तपाईँलाई 0.1 प्रणालीको सिद्धान्तभित्र होइन, तपाईँले परमार्थको अस्तित्वभित्र धर्मका बाटोहरू, मुक्ति र मोक्षको बाटोमा कसरी अकाल मृत्युको अस्तित्वभित्र अगाडि बढ्ने कुरा सिकाउनु पर्ने हुन्छ। आज कोभिडको नाममा महामारी सृजना भयो, रोगले भन्दा त्रासले सबैजना ग्रसित भयो। राज्य व्यवस्था अस्थिर छ, विश्वासहरूका दलसँग आबद्ध भएका व्यक्ति विशेषको चरित्र माथि प्रश्न चिन्ह छ। बोल्ने एउटा, गर्ने एउटा होइन। जो सकिँदैन त्यो नबोल्दै राम्रो हुन्छ, जो सकिन्छ त्यो गर्दा राम्रो हुन्छ। त्यसकारणले पहिला गर्नु र गराउनुभन्दा अगाडि गर्न सकिन्छ कि सकिन्न भनेर विचार गर्नु आवश्यक भएको हुनाले हामीले मृत्युलाई होइन, अकाल मृत्युलाई जितेर अगाडि जाने प्रेरणा दिएका छौँ। अकाल मृत्युको अस्तित्व जित्नको निम्ति हामीले आहार, विहार, विचार मात्र होइन, मठ मन्दिरमा रहेको देवालयलाई पूजन गर्न सिक्नुपर्छ। जन्म दिने माता पितालाई सम्मान गर्न सक्नुपर्छ। शिक्षा दिने गुरुलाई सम्मान गर्नुपर्छ भने आफू जन्मेको देशको माटोलाई सधैँ सम्मान गरेर यो राष्ट्रलाई स्वतन्त्र राख्नको निम्ति दलीय षड्यन्त्रभन्दा माथि उठी हामी नेपाली हौँ भन्ने भावनाको विकास गर्नुपर्छ। त्यो नेपाली हौँ भन्ने भावनाको विकास गर्दा चन्द्र सूर्यको नेपाली झन्डा पनि गोलबन्द बनी चन्द्र सूर्यको नेपाली झन्डालाई सम्मान गर्दै नेपाल आमालाई सम्मान गरेर एउटा भए पनि बिरुवा प्रेम र पवित्रताको रोप्नुपर्छ। जहाँ प्रेम र पवित्रता छैन, जहाँ दया, करुणा र क्षमा छैन, त्यहाँ मन्दिरको अस्तित्व देवताले केही नै गर्दैन, त्यहाँको पुजारीले केही नै गर्दैन। त्यसकारणले मानवताभित्र मानवता जागरण गरेर हिन्दुत्व यदि जागरण गर्ने हो भने सबै जनहरूमा, सबै मानवहरूमा प्रेम, पवित्रता, दया, करुणा, क्षमा हुनु आवश्यकता छ। बोलीमा होइन, हामीले जस्तै व्यवहारमा देखाउन आवश्यकता छ। कसैले विरोधाभासमा कसैको गाली गजल गर्दै होला, कसैले कसैलाई अपमान गर्दै होला, होइन। हामी त प्रेम गरेर उसलाई बुझाएर अगाडि जानुपर्छ। त्यसकारणले हिन्दुत्व हिंसा होइन, हिन्दुत्व प्रेम हो, हिन्दुत्व प्रकृति हो। त्यो प्रकृतिसँग रमाएर सबै जीव जीवात्मालाई मुक्तिको बाटो देखाउने चार वेद 18 पुराणको अस्तित्व धारण गरेको वेदोक्त ज्ञान प्रणाली हो। त्यसकारणले त्यो वेदोक्त ज्ञान प्रणालीको अस्तित्व धारण गरेको भूमि ज्ञान भूमि हो, तपोभूमि हो, शान्ति भूमि हो। शान्तिको बनाउने राष्ट्र नेपाल हो। नेपाल कसैसँग पनि झुकेको छैन, किनकि यहाँ त्रिदेवभित्रको अस्तित्व ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती नवदुर्गा साथसाथै स्वस्थानीको महिमा बोकेको आफ्नै संस्कृतिले संसार चिनाएको देश नेपाल हो। त्यसकारणले म तपाईँहरूलाई रोगबाट निदान गर्नुको कारण, तपाईँको आदि र व्याधिको निदान गरेर परमार्थ दिनुको कारण, हिन्दुत्व जागरण गरेर विश्वमा चिन्न योग्य बनाउनको निम्ति तपाईँमा भएको लुलोपन हटाएको हो। तपाईँले मागेका हरेक चिज दिएको हो। त्यसकारणले अमृत कुनै बेला मन्थन गर्नुपर्छ। दैत्य र दानवहरू, देवत्व सबैले मिलेर समुद्र मन्थन गरेका थिए। रामराज चिज कुनै देवताले ग्रहण गरे, कोही दैत्य दानवले ग्रहण गरे, तर जब कालकूट विष निस्क्यो, हरेक जीव प्राणीहरूलाई गाह्रो अवस्था भयो, त्यति बेला त्यो कालकूट विष निल्नको निम्ति भगवान शिवको उपस्थिति भयो। आज तपाईँलाई लागेको रोगहरूको निदान गर्नको निम्ति, तपाईँले गरेका जान अन्जान पापलाई क्षमा लिनको निम्ति आज म तपाईँ सामु छु। आज तपाईँले गरेको जान अन्जान पापलाई पवित्रतापूर्ण क्षमा नदिँदासम्म तपाईँ त्यो दुःखबाट मुक्त हुन सक्नुहुन्न। त्यसकारणले आज तपाईँ दुःखबाट मुक्त हुने, भोलि पाप आर्जन गरेर त्यहाँ जान पर्दैन भन्ने मानसिकता राख्नुभयो भने, कुनै सम्प्रदाय सुनको धर्ममा विभेद राख्नुभयो भने, कुनै जाति अस्तित्वमा ठुलो र सानोको विभेद राख्नुभयो भने तपाईँले स्वर्ग प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँसँग पाप थुप्रि नै रहन्छ। पापको थुप्रो लिएर स्वर्ग।